जाली पनि एकदमै खोल।
ठाउँ छोड्यो नि तपाईँको यति यति
ओहो सकिँदो रहेछ दाइ। दुईटा कुकुर पनि जान लाग्दैछ। हाम्रो दाइ यसरी खोला तर्दै हुनुहुन्छ है। ल दाइ लडाउला। यत्रो ठुलो खोला आइरहेछ क्या दाइ, यसरी
निकै ठुलो आइरहेको
निकै ठुलो। अब यो सुक्छ कि सुक्दैन होला?
यो अब त्यति सुक्दैन अब यो।
ओ हजुर,
यो किन भने आज त मूलै फुट्यो कि, मूल फुट्यो, मूल फुट्यो।
मूल फुट्यो है।
अब यो घट्नु त घट्छ कि, तर अब हिजो अस्ति जस्तो सुक्दैन यो।
हिजो अस्ति जस्तो सुक्दैन।
हजुर सुक्दैन अब।
त्यही त, हिजो बिहानको पानी फेरि आज बिहानको दुई दिन पानी लगातार परेकै परेको छ।
अब धेरै समय मूल परेको थियो, मूल फुट्यो कि अब मूल फुट्यो, अब यो आउँछ, त्यो पानी सुक्दैन।
ल बेल हेर्नु त यत्रो छ। सुक्दैन। अब हामी खोलै खोला जान्छौँ होइन दाइ? लु हामी यताबाट खोलाको डिल डिलबाट जान्छौँ र पारी हाम्रो ट्याङ्कीसम्म तर्नु सक्छ सक्दैन होइन, त्यो पनि हेर्छौँ हामी।
खोला खोला जाने अब त्यो हेर्ने
हेर्छौँ। हाम्रो दाइ सक्नु सक्नु, हामी सक्छौँ सक्दैनौँ।
सक्यो भने तर्ने हो, सकेन भने अब हजुर
सक्यौँ भने हामी पनि जाने। र यसरी तपाईँहरूलाई देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो खोलामा आइसकेका छौँ र हाम्रो यो संस्कृत पार्कको बिचमा रहेको रोज गार्डन र रक गार्डनको बिचमा रहेको खोला चाहिँ निकै उर्लिएर आएको छ। र यस्तै खोला आउँछ भनेर हाम्रो अस्ति ग्याबिनवालाहरू पनि मेयर साहबहरूले लाउनु भएको थियो र सचेत धरानी समूहको टिम र यता हाम्रो एसडिएस रक गार्डन बसाउनका लागि र कुन बेला के हुन्छ भन्ने थाहा नै थिएन। पानी बढ्दो क्रम छ है दाइ, हेर्नुहोस् त एकदम बढ्दो छ, बढ्दो।
हजुर फेरि पानी परेको
अहिले पानी परेकै परेकै छ, एकदम बढ्दो क्रम जारी छ। ल अहिले चाहिँ हामी श्रमदान ट्याङ्कीतर्फ यो खोलाको डिलै डिल हुँदै हुँदै जानेछौँ र यसरी यत्रो खोला उर्लिएर आएको छ। ल तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ यसै गरेर यसरी खोला एकदम उर्लिएर आइरहेछ। ओहो ल है, ल त्यहाँ हेर्नु न, त्यहाँ होइन। ओहो पानी त ठुलो, अझै बढ्दै रहेछ क्या यो, हेर्नु न अझै बढ्दैछ के।
पर्दैछ, पानी पर्दै
ल खोला एकदम बढ्दो क्रम जारी छ।
परेको नि त पानी, माथि पानी परेको छैन
हजुर माथि पानी परिरहेछ। ल खोला एकदम बढ्दो क्रम छ।
पर्दै
ए ल खोला एकदम बढ्दो क्रम छ, तपाईँले देख्न सक्नुहुन्छ। यो खोला बाढी आइरहेछ, अब चाहिँ बाढी सुरु भयो। बाढी एकदम बढ्दो क्रम छ यो चाहिँ, एकदम बढ्दो है, कस्तो ठुलो ठुलो खोला आएको क्या।
ठुलो आयो।
त्यो पल्लोपट्टिको ग्याबिनवाललाई छोएछ नि, सचेत धरानीको ग्याबिनवाललाई।
त्यो पनि धान्छ होला।
ओहो खोल्दैछ है। ल तपाईँहरूले देख्न सक्नुहुन्छ सचेत धरानीको ग्याबिन वालको छेउछेउ चाहिँ पानी गइरहेको रहेछ र यता चाहिँ अलिक ठुलो हुन्छ र यसरी ए पानी यत्रो मूल फुटिरहेछ। र हजुरहरूले देख्न सक्नुहुन्छ पारी हाम्रो सचेत धरानी समूहको र गार्डनको ग्याबिन वाललाई पानी यो बाढीले छोएर आएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उतापट्टि बगिरहेछ यो खोला चाहिँ। र यो पानी चाहिँ एकदम माथि धेरै नै ठुलो पानी परेको छ क्या, यस्तो भमरी हेर्नुहोस् त यहाँ। ओहो पानी खोला त यसरी बग्दो रहेछ नि, एकदम बढ्दो क्रम छ यो खोलाको चाहिँ, एकदम बढ्दो क्रम छ। ठुलो खोला आइरहेछ, पानी आइरहेछ। सर्दु फर्दु निशाने तिनवटा खोलाको दोभानको पानी यसरी उर्लिएर आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो मासतिर साइडमा हाम्रो पानी परिरहेको कारणले गर्दाखेरि पनि यत्रो ठुलो आएको होला सायद होइन, किनभने यहाँ पानी त परेको छ, यहाँ पनि केही रोकिएको छ र पनि पानी सिजनल छ। तर पनि हजुरहरूलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, धरानको चिन्ता हजुरहरूले गरिराख्नु भएको छ। त्यसकारण यहाँ के भइरहेछ त भन्ने कुरा जानकारी दिनका लागि म पानीमा भिज्दै भए पनि आइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले म मुना नर्सरीतर्फ जाँदैछु। यो खोलाको डिलै डिल हुँदै जाने प्रयास गरिरहेको छु। र पल्लोपट्टि हाम्रो रक गार्डनको खोला उतापट्टि पनि अलिकति यो माटो ढस्किएछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो खोलाको माटो चाहिँ तपाईँलाई त्यो पनि देखाउन चाहेँ म। अलिकति खोलेछ माटो। खोलाको छेउछेउ आइरहेको छु म चाहिँ, होइन? डर के आगे जीत भने जस्तै हेर्नु न खोला एकदम बढ्दो क्रम छ। माथि त यहाँ अलिकति, यहाँ चाहिँ अलिकति पानीले खोलेछ। हो, तपाईँले देख्न सक्नुहुन्छ। ल यो हाम्रो ग्याबिन वालको तार जाली पनि एकदमै
ठाउँ छोड्यो नि तपाईँको, यति यति लामो ठाउँ छोड्यो उता उता खोल्यो।
ओहो खोलेछ है त, हेर्नु त यो ढल्किसक्यो यो।
हजुर, यो तलतिर खोलिएको कि तपाईँको यो ठाउँै छोड्यो।
ओहो ढल्किसक्यो।
यो अब यहाँसम्म थियो नि त तपाईँको, यहाँ।
हजुर यहाँसम्म थियो है।
हजुर, यहाँ थियो, अब उता यसो पुरा ढल्किसक्यो नि तपाईँ हेर्नुहोस् त, पुरा ढल्किसक्यो
हो एकदम ढल्किसकेको छ है यो खोलाले।
खोलाले। यो हेर्नुहोस् न, पुरै ढल्किसक्यो। पर हेर्नुहोस् त,
यत्रो त्यही त यत्रो दुःख गरेको होइन,
यो फेरि ढल्ने
ढल्ने भयो नि अब फेरि।
ढल्यो भने त झन् यता पो आउँछ त्यो खोला।
ल यो अब छिटै संरक्षण गर्नु पर्यो है।
यो त अब रिपोर्ट भन्नाले नै अब मेयर सरलाई नै भन्नुपर्छ होला यो। अब
अब मेरो सबलाई भन्नु पर्यो।
पानी यतै निक्लिसक्यो तपाईँको,
ओहो पानी यता निस्किसकेको छ है।
ऊ पानी निक्लिसक्यो।
ल पानी चाहिँ यहाँ निस्किसकेको छ है। ल हेर्नुहोस् है तपाईँहरूले, यसरी यहाँ पानी निस्किसकेछ। यो हाम्रो मुना नर्सरी बचाउनको लागि अस्ति हजारौँ श्रमदाता, सयौँ श्रमदाताहरूले लागेको यो ग्याबिन वाल चाहिँ ढल्नै लागेको छ।
यो चाहिँ ढल्छ।
एकदम यो खोलाको साँगुरो बाटो भयो नि त, बाटो खोला बग्ने।
खोला साँग्रो भएर उताबाट यता हान्यो कि तपाईँको, अनि अब यहाँ हानेपछि अब त्यो माटो खोलियो, अब झरिगयो, जग भएन क्या तपाईँको।
हजुर हजुर। अन्त नि है हामीले ल यसरी हेर्दै जान्छौँ।
जग अलिक तल भएको भएन,
र यो जग बलियो भएन है, किनभने खोला साँगुरो छ, ठ्याक्क खोला बग्ने बाटोमा यसरी लाउनु भएछ होइन।
खोला हिँड्ने बाटो पनि भयो क्या तपाईँको।
हजुर।
यो ढुङ्गा पनि हटाउनु पर्ने,
ल हामी दाइ अब हामी मासतिर जान्छौँ। हामी दाइ मासतिर माथिसम्म हेर्दै जान्छौँ के कति कस्तो अवस्था रहेछ। र यसरी यो ढुङ्गाहरू छ। ल यो चाहिँ छिट्टै,
ढुङ्गा निकालेर अनि वरपर पाऱ्यो भने अलि मात्र हुने।
ए यो ढुङ्गालाई ओहोर सार्नु पर्यो।
यो र यो चाहिँ अब अलि वर वर भयो भने यो ढल्छ। अब ढलेपछि त अब यो हानिहाल्छ।
हो हो ल यस्तो अवस्था छ है। ल एकदम यो सार्नु पर्ने छ, दुःख गर।
यहाँको बाटो अप्ठ्यारो छ, अब कताबाट जानु?
हामी यहाँ अप्ठ्यारो छ।
अप्ठ्यारो छ,
हो ल हामी यताबाट माथिबाटै जाउँ न त, बाटोबाट जाउँ।
बाटोबाट जानु।
त्यसपछि हामी यो उसमा हेर्छौँ, के अरे आरा धरानको मुनि ग्याबिन वाल पनि हेर्छौँ। र यसरी हाम्रो यहाँ बिरुवाहरू यसरी हुर्किरहेछ। यही नर्सरीलाई जोगाउनका लागि चाहिँ हाम्रो यो ग्याबिन वाल लागेको हो। र हजुर ओह्रालो भइसक्यो नि यो त ठिकै छ होइन।
ढल्किसकेको ओह्रालो भइसकेको छ, पुरै ओह्रालो। यस्तै हुनुपर्ने, हेर्नुहोस् त धेरै ओह्रालो भएको छ।
यो चाहिँ ठिकै छ होइन।
यो त ठिकै,
तल्लोपट्टि तपाईँले देख्न सक्नुहुन्छ ढल्किसकेको छ,
पर 1 2 3 4 5वटा गाडी चाहिँ लडाउने
जा लडाउने रहेछ। ल यसरी ढल्किसकेको छ। यहाँ दाइ हेर्नु न, यहाँ पनि ढल्किसकेको छ क्या।
चर्किसक्यो।
यहाँ
यो ओह्रालो भइसक्यो,
यो छ नि, यो यहाँ यत्रो यत्रो ढल्किसकेको छ हेर्नु त।
जाँदै ढल्किसक्यो। अहिले भर्खर हेर्दा हेर्दा ऊ जाँदै पऱ्यो,
यहाँ हेर्दा हेर्दै जाँदैन साँच्चै नै भनेको हेर्नु त। ओहो
धेरै गइसक्यो तपाईँको।
भनेपछि यहाँदेखि यता मात्रै अलिक राम्रो भयो होइन।
हजुर, होइन पानीले भेटेको छैन नि त, यता पनि खोलिन्छ क्या तपाईँको।
यहाँ यो बिचमादेखि उता ए यता हानेको छ।
त्यहाँ मात्रै हानेछ कि अहिले,
ओहो
यताको चाहिँ अब पानीले नहानेको।
ल धेरै माथि थियो, हेर्दा हेर्दै अघि धेरै गइसक्यो दाइ,
हेर्दा हेर्दा धेरै गइसक्यो, जाँदै
जाँदैछ। ओहो
पानीले तल हान्दैछ कि खुर्याङमै झर्छ,
ल तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो क्याबिन वाल ढल्ने क्रम जारी छ।
झर्ने रहेछ। यो झऱ्यो भने फेरि यही डाँडा चढ्न।
फेरि डाँडा चढ्छ जस्तो छ है। यसलाई छिट्टै अब छिट्टै यो छिट्टै गर्नुपर्ने भएछ यो काम चाहिँ। ल अब सधैँ अब पानी यसरी आइरहेको भने त होइन अलिक गाह्रै हुन्छ।
हजुर, होइन, पहिला त यता पनि हिँडेको हो नि त खोला, हिँडेको यो सागबारी बनाएको त्यो खोला हिँडेको भएर त जहाँ जहाँ पानी लाग्छ त्यतै बनाउँछ नि त खोला।
ए पहिला यता पनि हिँडेको थियो? ओहो, ए त्यही भएर यो यसको हजुर हजुर, ओ साग।
सागबारी साग, यो सबै सागबारी त हो यी।
ए जस पहिला यहाँ ठुलो खोला हिँड्दो रहेछ है।
ऊ यहाँबाट ऊ हेर्नु न, यो खोला हिँड्थ्यो पहिला होइन, बाटो यहाँ थियो, पुरानो बाटो के त्यो चिउरीबार डाँडा जाने बाटो यहाँ
हजुर हजुर, ए यहाँ थियो भनेपछि यो त यो खोला ठुलो खोला।
यहाँनिर थियो बाटो तपाईँको होइन। अनि यहाँ चाहिँ अब सानो गोरेटो जस्तो अब खोला यहीँबाट बग्थ्यो कि बिस्तारै बिस्तारै उता बढ्दै गयो क्या, नभए यहीँबाट हिँड्ने तपाईँको खोला।
ए हजुर हजुर, ओहो,
अनि त्यो खोलामा रोपेको हो कि खास गरी साग पहिला, अनि हुन हुन खोला उता गएको, अनि अब यो बारी नै भयो क्या तपाईँको।
हजुर हजुर, बारी नै भयो त्यसपछि है। अहिले त राम्रै छ, तर खोलाको अलिक हिँड्ने बाटो चाहिँ सानो भएछ होइन दाइ?
हजुर हजुर हजुर। पहिला अब बाटो यहीँ, अनि अब बाटोकै नजिक चाहिँ अब खोला थियो कि तपाईँको सानो।
हजुर
अहिले त पुरै अब खोला अब कहिले यता आउने कहिले उता जाने गरेर अनि के गर्नु
हजुर हजुर, पनि आउनु सक्छ।
आउनु सक्छ।
ओहो, ल यहाँ थुप्रै केराहरू फलफुलहरू त फलिरहेछ, तर पनि होइन अब यो पानीको प्राकृतिक चाहिँ होइन, प्राकृतिकले न्याय गर्दैन अरे क्या, अब कतिखेर के हुन्छ थाहा नै हुन्न अरे क्या।
केरा त फल्नु थालिसक्यो। हजुर, थाहै हुँदैन त्यो अब ठाडो खोला तपाईँको कहिले यता आउँछ कहिले उता जान्छ, अब थाहै पाउँदैन कि तपाईँको,
हजुर, ल
छेकिएर पनि नछेकिँदो रहेछ फेरि।
हो नि, हामी अहिले अब श्रमदान ट्याङ्कीतर्फ जाँदैछौँ, आराधनातर्फ हुँदै हामी पारी हेर्नेछौँ होइन, जान सक्यौँ भने जाने होइन दाइ, नत्र हामी फर्केर आउँछौँ पुनः।
हजुर हजुर।
र हामी आराधनातर्फ जाँदैछौँ, त्यहाँको स्थिति हेर्छौँ र हामी फेरि फर्केर आउँछौँ।
अब त्यहाँ स्थिति हेर्नु पऱ्यो।
अब हाम्रो बिरुवा रोप्ने समय आएछ दाइ, बिरुवा रोप्ने समय आयो।
हजुर, बिरुवा त अब यस्तै पानीमा त हो रोप्नु,
हजुर हजुर,
यतिखेर रोप्यो भने जाग्छ कि त
तर खोला यस्तै ठुलो बगेर आउँदा पारी तर्न सकिन्न।
सकिँदैन। अब पुलको व्यवस्था हुनुपर्ने, खै दत्त सरले अब राखिदिन्छु पुल बनाउँछु भन्दै हुनुहुन्थ्यो, खै अब
पुलको व्यवस्था हुनुपर्ने। ए हजुर हजुर, यो श्रमदान ट्याङ्की जाने पुल ए
उहाँले हजुर ट्याङ्की जाने पुल, अब अनि यता तल सचेत गार्डनको चाहिँ अब हजुर त्यो बनेको चाहिँ उबाट उता आउने अनि अब यताबाट निक्लिने बनाउने भन्ने कुरा।
बनिन्छ त अब बन्छ नै है। हजुर, ए हजुर हजुर,
यहाँ चाहिँ पुल थाप्नु चाहिँ अब भन्नुभएको थियो।
ओहो, यहाँको खोला पनि निकै यता पनि होइन। ल यहाँ चाहिँ एकदमै यो भित्तामा पनि भएको कारणले गर्दा होला यो खोलाको बाटो पनि एकदम ठुलो भएर होला होइन दाइ?
तर हजुर हजुर
हाम्रो आराधनाको ग्याबिन वाल चाहिँ केही भएको छैन। अस्तिको नर्सरी यहाँको त राम्रो छ, एकदम राम्रो छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ फलबारी आइरहेछ भने। र हाम्रो मुना नर्सरी छेउको ग्याबिन वाल चाहिँ ढल्नै लागेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज पानी परेको कारणले गर्दाखेरि पनि हाम्रो आराधनामा आउने पर्यटनहरू आज सुनसान छ, सुनसान अवस्था छ। बिहानै पनि भएको कारणले हुनसक्छ सायद।
पानी छैन यो अब
ओहो, माछाहरू त ल कालो खालको माछा, रातो खालको माछा, थुप्रै माछाहरू छ है यहाँ। ल हामी आराधनामा छौँ, तपाईँले देख्न सक्नुहुन्छ। र हामी श्रमदान ट्याङ्कीतर्फ जाने भनेर भन्नुभएको छ, तर कतिको सक्छौँ हामी, दाइले कतिको हामीलाई पारी तार्न सक्नुहुन्छ। हामी सक्यौँ भने पारी जान्छौँ र सकेन भने पुनः फर्केर आउँछौँ। र सराईतिरको पानीहरू अहिले चाहिँ बन्द गरिसक्नु भएको छ। निकै ठुलो खोला आएको छ, एकदम बढ्दो क्रम जारी छ पानीको। मासतिर त पानी परेको हुनाको कारणले गर्दाखेरि निकै बढिरहेछ। दाम यसरी नागिरहेछ।
यो उहाँबाट पसेको के तपाईँको लगाएको छ नि त, त्यही पानी हो यहाँनिर।
ए हजुर, यहाँदेखि यता चाहिँ जानु पाएन होइन?
हजुर, यो यहाँ
ए हजुर हजुर, यहाँदेखि यता चाहिँ जानु पाएन। यहाँदेखि उतापट्टि चाहिँ गएको छ र पानी निकै ठुलो छ। ओ त्यहाँबाट खसिरहेको छ। त्यो चाहिँ हाम्रो हाइड्रो पावर बनाउनको लागि चाहिँ ठुलो खोला बगिरहेको होला। हजुर चिप्लिन्छ।
ढुङ्गा चढेर माथि जान आँटेको छु। खोलामा पानी निकै ठुलो छ है। हाम्रो गार्डन यो के अरे धरानको गार्डन चाहिँ यो क्याबिन वाल चाहिँ एकदम राम्रो छ, केही भएको छैन। तल चाहिँ हाम्रो भट्टी नै लागिसकेको छ। र यसरी खोला छ, ठुलो खोला आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उर्लेर आइरहेको छ खोला यसरी, सर्दु फर्दु निशाने खोला यसरी आइरहेछ। ए ल तर्नु खोज्दै थियो पारी।
मजा आयो।
ल निशानेको पनि पानी निकै ठुलो आएर छ होइन? त्यो तपाईँ
तपाईँ त तर्नु सक्नुहुन्न होला बहिनी, अब म त जान्छु।
हेर्नु न यहाँ तर्न लागेको छ। जा जा पारी पारी जा पारी, ओ पारी जा, श्रमदान ट्याङ्कीमा गएर आइज जा। दुईटा कुकुर छ यहाँ, खोला तर्न लागेको छ। खोला चाहिँ निकै ठुलो छ है, तर्न सकिन्छ। र दाइ यो पानी अहिलेको पानी चाहिँ सबै काटेर होइन?
घुँडाभन्दा माथि आयो भने सकिन्छ। हजुर, ऊ त्यो निशाने पनि काटिदिइरहेको छ कि तपाईँको।
ए अब पानी सङ्लेपछि मात्रै लाउने हो कि के हो दाइ?
हजुर, अब त्यो अब धमिलै छ ऊ,
ए र यो अब यो पानीहरू नबस्दाखेरि ट्याङ्कीमा केही समस्या, पानीको समस्या हुन्छ हामीलाई धरानमा?
अब त हुँदैन हजुर। अब यो एकछिनमै सङ्लिहाल्छ, ऊ यताको सङ्लिन्छ क्या तपाईँको, निशाने र खर्दु सङ्लिन्छ।
ए हजुर हजुर। ए निशाने र फर्दु
अब यो सर्दु चाहिँ अब यस्तै हो तपाईँको होइन, सर्दु त यत्तिकै हो।
धमिलो नै भयो।
खर्दु र निशाने सङ्लिन्छ मान्छेलाई अब पानी त पायो।
त्यति भए पुग्छ।
अब यिनीहरू पनि पहिरो आयो भने त अब सङ्लिँदैन, अब पहिरो आएन भने अब सङ्लिन्छ।
हजुर हजुर।
अहिले अब एकछिनपछि सङ्लिन्छ, यो पानी परेन सङ्लिँदैछ तपाईँको, सङ्लिँदैछ।
अनि त्यो अलिक अब सङ्लिँदैछ होइन? र यत्रो ठुलो खोला आएको छ। हाम्रो दाइ पारी जान्छु भन्दै हुनुहुन्छ।
अब
कति अब जान सकिन्छ सकिन्न हाम्रो दाइ कोसिस गर्नुहुन्छ। र म चाहिँ वारिबाट हेर्छु, म जान सक्दै सक्दिनँ, मलाई बगाएर लगिहाल्छ होला।
होइन, तपाईँ त सक्नुहुन्न होला,
तर म पनि जान्छु मन लागेको थियो है।
त्यही त जानु पर्ने अब चाहिँ हुन्थ्यो।
त्यही त नि
यहाँ निकै ओह्रालो पो छ, हान्छ यहाँ।
हो र। ऊ यहाँबाट जान सकिन्न, यहाँबाट जान सकिन्न, ऊ यहाँबाट।
हजुर, कहाँबाट खोइ सक्नुपर्ने हो, यहाँ हेर्दै
ल हेरौँ त दाइ, नत्र म पनि जान्छु।
लट्ठी टेकेर हेर्नु पऱ्यो कि तपाईँ सक्ने रहेछ भने तपाईँलाई टारिदिन्छु नि ल।
ल लट्ठी रेडी गर्नुभएको छ हाम्रो दाइले पारी तर्नको लागि चाहिँ, खोला तर्नको लागि। अनि दाइले पानी खोलाको पानी नाप्नको लागि चाहिँ बाँस लिएर यसरी खाली खुट्टा हुनुभएको छ पारी ट्याङ्कीतिर जानको लागि। यहाँ चाहिँ ल खोला तर्दै हुनुहुन्छ है हाम्रो दाइ। सकिँदो रहेछ दाइ। दुईवटा कुकुर पनि जान लाग्दैछ। हाम्रो दाइ यसरी खोला तर्दै हुनुहुन्छ है। ल दाइ लडाउला। ल दाइ खोला फाइनली खोला तर्नुभयो। ल सक्नुभयो त, म त आउनु सक्दिनँ, आउनु सक्दिनँ। ए ल म चाहिँ आउन सक्दिनँ। कुकुर पनि जान खोज्दै थियो, कुकुर पनि जान खोज्दैछ, तर कुकुर जान सकेको छैन। र हाम्रो दाइ जानु भइसक्यो पारी खोला ट्याङ्की। नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ यो भारी वर्षाको कारणले गर्दा ठुलो खोला आएको छ हाम्रो संस्कृति पार्कको। यो सर्दु फर्दु निशानेको तिनवटा खोला यति ठुलो आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो खोलाको अवस्था अहिले के छ, हाम्रो ग्याबिन वालहरू के के भयो भनेर म तपाईँलाई थोरै जानकारी दिन्छु। र यो खोलातर्फ जाँदैछु र अहिले हाम्रो दाइ पनि आइरहनु भएको छ, हाम्रो ट्याङ्कीहरू यता पानीको हेरचाह गर्ने हाम्रो दाइ पनि आइरहनु भएको छ, उहाँसँग पनि कुराकानी गर्न कोसिस गर्नेछु। हेर्दै हुनुहुन्छ आज कतिको पानी खोलामा सबै पाइपहरू उठाइसक्नुभयो दाइ?
हजुर, उठा
ए राति नै आएर उठाउनु भयो।
ऊ यहाँ हेर्नुहोस् न, यो अब कराइदिइरहेको
ए यो यहाँबाट पानी लानु भएको थियो?
यो त
ए
यो चाहिँ अब तल त्यो उसले ढलाइमा उर्लिएको थियो कि तपाईँको, निकाल्नु सक्दैन।
हजुर।
यसलाई चाहिँ काट्नु पर्ने छ।
ए काट्नु पर्ने छ
अब यो अब
दाइ। अब
ट्याङ्कीमा अहिले पानी छैन, काटिदिइरहेछ।
रातिको अवस्था भनिदिनु न, बेलुकैदेखि तपाईँले त्यो पानी त्यहाँ काट्नु भयो कि अथवा
राति 12 बजे राति काटिदिएको,
अनि त्यति बेला खोला बढेको थिएन,
हल्का थियो, पानी परिरहेको थियो कि, अनि पानी पर्दा पर्दै अनि आएर काटिदिएको तपाईँ।
हल्का थियो, तर्ने स्थिति थियो। अनि अहिले ट्याङ्कीमा जाँदै हुनुहुन्छ, ट्याङ्कीमा कसरी जानुहुन्छ? त्यो त तर्ने स्थिति छैन त,
अब यो त खै तर्नु सक्दै सक्दैन, माथि हेर्नुपर्छ,
स्थिति त छैन त, तर्ने स्थिति त।
तर्ने स्थिति त छैन, अब विचार गर्नुपर्छ।
ट्याङ्कीमा पस्यो कि पसेन त्यो धमिलो पानी?
छैन, राति नै काटिदिएको नि त तपाईँको, 12 बजे राति काट्यो
राति नै पानी आउने भयो भनेपछि चाहिँ
होइन, पानी पर्दा पर्दै 12 बजे परेको थियो नि त पानी। पहिला अब पर्दैन होला भनेर मैले छोडेर आएँ घर त, अनि घरमा आएको पानी पऱ्यो कि, अनि गएर फेरि दौड्यो।
फेरि दौडिनु पर्यो।
12 बजे राति गएर काटिदिएर अनि आएको, अहिले काटिरहेको
आमामा, कतिवटा मोहन काट्नुभयो तपाईँले?
होइन। त्यो यस्तो तपाईँको अब वासरै त्यो उसमा जुन उता वासर गर्ने पाइप छ नि तपाईँको, त्यहाँ एकैमा एउटै ठाउँमा काटिन्छ।
वास आउट गरेर फाल्नुभयो? अब यति बेला त तपाईँलाई बहुत दुःख हुन्छ नि होइन?
ए अहिले त अनि त्यही त राति 12 बजे नै आएर चाहिँ काटियो।
अस्तितिर बसेको त्यो निक्लिन्छ अब त,
ए अस्ति अस्ति अब हल्का बसिएको थियो, अब बस्नु त के बस्नु, त्यो अब अहिले भन्दा अब धेरै सजिलो थियो,
यता लैजाउँ न, यता खोलामा
धेरै सजिलो थियो। अब अहिले चाहिँ अब गाह्रो छ, खोला तर्न पनि गाह्रो, त्यही माथि अब अहिले लगायो अहिले के अरे निकाल्यो, त्यसो गर्नुपर्छ तपाईँको।
गाह्रो छ,
निशाने पनि अब तपाईँको नजिक छ कि पहिरो, एकैछिनमा आउँछ, एकैछिनमा फेरि अब सङ्लिन्छ, त्यस्तो छ क्या तपाईँको।
त्यस्तो छ होइन? हुन्छ, अहिले चाहिँ तपाईँ कहाँ जानुभएको?
अब त्यही ट्याङ्की अब त्यहाँनिर जे जे गर्नु जाउँ भनेको, अब यो खोला तर्नु नसक्ला जस्तो छ, अब विचार गर्नु,
हजुर, के गर्नु त, तर्न सक्नु भएन फर्किनुहुन्छ?
अब सकेन भने अब विचार गर्नुपर्छ त्यहाँ, अब हेर्ने कति
खास त तपाईँ जान खोज्नु भएको श्रमदान ट्याङ्की, त्यहाँ चाहिँ जाँदै हुनुहुन्छ।
हजुर
त्यहाँ चाहिँ खास रेखदेखको लागि के छ कस्तो छ बुझ्नको लागि जानु, पानी लाउन त जानुभयो होइन,
रेखदेखको लागि। हजुर, अब पानी त चल्दैन, पानी त चल्दैन अहिले चल्न त, अब छैन, पुरै धमिलो छ तपाईँको पानी चाहिँ।
लाउने स्थिति नै छैन होइन?
अब सङ्ग्यो भने लाउनुपर्छ भनेर अनि अब हेर्ने हो।
हुन्छ, धेरै धेरै धन्यवाद। यस्तो ठक्क होला होइन?
अब
तर्नु सकिन्छ। र दाइ यो पानी अहिलेको पानी चाहिँ सबै काटेर होइन?
घुँडाभन्दा माथि आयो भने सकिन्छ। हजुर, ऊ त्यो निशाने पनि काटिदिइरहेको छ कि तपाईँको।
ए अब पानी सङ्लेपछि मात्रै लाउने हो कि के हो दाइ?
हजुर, अब त्यो अब धमिलै छ ऊ,
ए र यो अब यो पानीहरू नपस्दाखेरि ट्याङ्कीमा केही समस्या, पानीको समस्या हुन्छ हामीलाई धरानमा?
अब त हुँदैन हजुर, अब यो एकछिनमै सङ्लिहाल्छ, ऊ यताको सङ्लिन्छ क्या तपाईँको, निशाने र खर्दु सङ्लिन्छ।
ए हजुर हजुर। ए निशाने र फर्तु
अब यो सर्दु चाहिँ अब यस्तै हो तपाईँको होइन, सर्दु त यत्तिकै हो, खर्दु र निशाने सङ्लिन्छ मान्छेलाई, अब पानी त पाइहाल्छ।
धमिलो नै भयो। त्यति भए पुग्छ।
अब यिनीहरू पनि पहिरो आयो भने त अब सङ्लिँदैन, अब पहिरो आएन भने अब सङ्लिन्छ।
हजुर हजुर।
अहिले अब एकछिनपछि सङ्लिन्छ, यो पानी परेन सङ्लिँदैछ तपाईँको, सङ्लिँदैछ।
अनि त्यो अलिक अब सङ्लिँदैछ होइन? र यत्रो ठुलो खोला आएको छ। हाम्रो दाइ पारी जान्छु भन्दै हुनुहुन्छ।
अब
कति अब जान सकिन्छ सकिन्छ हाम्रो दाइ कोसिस गर्नुहुन्छ। र म चाहिँ वारिबाट हेर्छु, म जान सक्दै सक्दिनँ, मलाई बगाएर लगिहाल्छ होला।
होइन, तपाईँ त सक्नुहुन्न होला,
तर म पनि जान्छु मन लागेको थियो है।
त्यही त जानु पर्ने अब चाहिँ हुन्थ्यो।
त्यही त नि
यहाँ निकै ओह्रालो पो छ, हान्छ यहाँ।
हो र। ऊ यहाँबाट जानु सकिन्न, यहाँबाट जानु सकिन्न, ऊ यहाँबाट।
हजुर, कहाँबाट खोइ सक्नुपर्ने हो, यहाँ हेर्दै
ल हेरौँ त दाइ, नत्र म पनि जान्छु।
लट्ठी टेकेर हेर्नु पऱ्यो कि तपाईँ सक्ने रहेछ भने तपाईँलाई पनि तारिदिन्छु नि ल।
ल लट्ठी रेडी गर्नुभएको छ हाम्रो दाइले पारी तर्नको लागि चाहिँ, खोला तर्नको लागि। अनि दाइले पानी, खोलाको पानी नाप्नको लागि चाहिँ बाँस लिएर यसरी खाली खुट्टा हुनुभएको छ पारी ट्याङ्कीतिर जानको लागि। यहाँ चाहिँ ल खोला तर्दै हुनुहुन्छ है हाम्रो दाइ।
सकिँदो रहेछ दाइ। दुईटा कुकुर पनि जान लाग्दैछ। हाम्रो दाइ यसरी खोला तर्दै हुनुहुन्छ है। ल दाइ लडाउला। ल ल दाइ खोला फाइनली खोला तर्नुभयो। ल सक्नुभयो त। म त आउनु सक्दिनँ, आउनु सक्दिनँ। ए ल म चाहिँ आउन, त्यो कुकुर पनि जान खोज्दैछ, कुकुर पनि जान खोज्दैछ, तर कुकुर जान सकेको छैन। र हाम्रो दाइ जानु भइसक्यो पारी। खोला ट्याङ्की जा पारी पारी जा। जस कोसिस चाहिँ गरिरहेको छ कुकुरहरूले पनि खोला तर्नको लागि। म पनि कोसिस त गरिरहेको छु तर सकिँदैन। यो खोला रोकिरहेको छैन, म सकिनँ। दाइ आइसकेपछि फेरि पनि कुरा गर्नेछु। खोला तर्न चाहिँ सकिनँ, खोला तर्न सकिनँ, नसकिने अवस्था रहेछ। ठुलो खोला चाहिँ एकदम ठुलो खोला आइरहेछ है। बाहिर जान सक्छ? बिचरा कोसिस त गरेको, सबै भिज्यो, कुकुर पनि भिज्यो, सबै भिजेर छ। जा पारी पारी।
सबै
ए हो त रहेछ त नि। ओहो गाह्रो भयो नि।
गाह्रो भयो टपमा पुऱ्याउनु पर्ने म
अन्त खोला तर्न सक्नुहुन्छ? ए ल, यहाँ चाहिँ यो प्रवेश गेटमा जेसिबी आएको रहेछ र किन आएछ भनेर यहाँ थोरै जानकारी लिनु र यसरी यहाँ ओहो सोरुङै भएछ त हौ।
तपाईँको चाहिँ यो गेटमै फुटेको छ, यस्तो समस्या होइन। अनि यो हामीले बिहानदेखि जेसिबी लाएर खनेर यो गरेको कि एउटा पाइप लिएर आउँदो कि तल।
जेसिबी नमस्कार सेवारो। ल हाम्रो प्रवेश गेटमा चाहिँ यो यहाँ डोजर लागिरहेछ र यसरी काम भइरहेछ।
नत्र झर्ने रहेछ।
त्यो झर्छ जस्तो छ।
यहाँनिर।
र हाम्रो डोजर चलिरहेछ र यहाँ हाम्रो सबै दाइ हुनुहुन्छ, यो गेटको निर्माण समितिमा पनि हुनुहुन्छ र यहाँ के हुँदैछ थोरै जानकारी दिनु न दाइ।
यहाँ त अब यो हिजो श्रमदानले नभेटेको, आज चाहिँ बल्ल बल्ल जेसिबी लाउनु पऱ्यो।
हजुर,
र मुख्य भेटिसक्यो, तर त्यो अलिकति त्यसलाई अलिकति मजाले क्लियर गर्नुपर्ने रहेछ।
पनि अहिलेसम्म भेटेको छैन। ए
अब यसको विषयमा त्यही हो, धेरै अब यो फुटेर यता यो विजयपुरमा जाने पाइप रहेछ पानीको।
ए ए
हाम्रो मेन यता मेन ट्याङ्कीबाटै धेरै वर्ष अगाडिको रहेछ, प्लास्टिकको रहेछ।
ए प्लास्टिकको रहेछ।
प्लास्टिकको, बिच बिचमा प्लास्टिक युज गरेको रहेछ। यस विषयमा मामाले भन्दा हो धेरै।
ल हाम्रो मामा तपाईँ होइन अघि यहाँ हुनुहुन्थ्यो म आउँदाखेरि होइन, अहिले आइपुग्नु भएछ होइन। के हुँदैछ यहाँ थोरै जानकारी दिनु न मामा।
अब के हो भने यहाँ पाइप दुई किसिमको फिट गरेको छ।
यहाँ दुई किसिमको।
एउटा चाहिँ जिआई पाइप हो, जिआई पाइप भनेको फलामको, अनि एउटा चाहिँ प्लास्टिकको पाइप।
हजुर
अनि त्यो प्लास्टिकको पाइप चाहिँ के भयो भनेदेखि चाहिँ माथिबाट थिचियो। अब यस्तो भारहरू भयो नि, यस्तोले थिच्दाखेरि चाहिँ अनि तल चाहिँ के अरे पाइप थिचेर फुटेछ नि, प्लास्टिकको पाइप।
हजुर। अनि अहिले हो र अब यहाँ पाइप फेरि कुन पाइप हाल्दै हुनुहुन्छ फेरि अहिले यहाँ?
अब उनीहरूले कुन हाल्छ
ए र अघिदेखि नै खन्दै हुनुहुन्छ है। यो गेट भत्किँदैन अनि?
हजुर
गेट भत्किँदैन?
हुँदैन कहाँ।
ए
अब यो पहिले मैले यहाँ रड तेर्स्याउनु लागेको छु नि त, अनि
ए ए हजुर हजुर।
यो रड तेर्स्याएपछि त कहाँ भाँचिन्छ त।
ल हुन्छ दाइ मामा हजुर। र अहिले चाहिँ हामी यतातिर काम हुँदैछ यसरी र धमाधम डोजरहरूलाई यहाँ चलाइरहनु भएको छ।